बुवाको कुन वचनले धेरै मनमा छोयो तपाईँको हुन्छ नि?
पहिला चाहिँ फर्स्टमा हस्पिटलमा हुँदा चाहिँ अब हस्पिटलबाट तपाईँले घरमा लगेकै राम्रो भन्दा चाहिँ यतिखेर बाबा अब गाउँमा जाने कि काठमाडौँ बस्ने भन्दाखेरि चाहिँ मलाई गाउँमा कसले पाल्छ र भन्दा भन्नुभयो होइन। त्यतिखेर हस्पिटलमा म रोएको थिएँ। अनि हिजो अस्तिको दिन हो, त्यतिखेर चाहिँ तिमीहरूले मलाई यहीँ कुहाएर मार्नु त राखेको हो नि माया मारेर भन्नुभयो क्या। त्यतिखेर त्यस्तो पीडा भयो त्यतिखेर चाहिँ।
के सोच्नु भयो त्यति बेला?
सकेको भए त्यतिखेर म यतिखेर बेलासम्म यो राख्थेँ र जस्तो लाग्थ्यो कि। हामीलाई त एकदमै दुःख लाग्छ नि। अब मैले सकेको मेरो आफन्तलाई पनि मागेकै हो। मैले हामीसँग परिवारमा भएकोहरू सबै सकियो होइन।
हजुर।
अनि सकिसकेपछि हामीले चाहिँ घरमै केही प्राथमिक उपचारहरू गरेर राख्ने भन्यौँ है। तर अब त्यति ठुलो घाउ अब डक्टरहरूले हेर्दा त डराउनुहुन्छ। हामीले त अब त्यो घाउ हो कुनै दिन हल्का केही सन्चो भए जस्तो हुन्छ, जाति भए जस्तो, भोलि फेरि यस्तो डरलाग्दो हुन्छ।
त्यो सुरुमा कस्तो भएको थियो? पुरै कुहिएर मासु नै झर्ने स्थितिहरू भएको थियो कि के थियो?
थिएन, हल्का यस्तो लडेको त हामीले अब भन्नै सकेन, हल्का मामरी परे जस्तो थियो।
हजुर
अनि त्यो अब के भयो निस्केको थाहै भएन कि। अनि सानो थियो, त्यसले चाहिँ भित्रभित्र खोताल्दै खोताल्दै गएर छिटो पानी यति धेरै बग्ने कि दिनमा, अनि त्यो चाहिँ अब छिटो घाउहरू बढिरहेको थिएछ।
हजुर। पुरा दुर्गन्धित पानी बग्ने कुहिएर।
हजुर।
अनि बुवाले तपाईँले त्यो तिमीहरूले मलाई उपचारै नगरी यत्तिकै मार्नै भयो कुहाएर भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
एकदम पीडा हुन्छ नि बाबाको त्यो वचनले मुटुमा छुन्छ। अब पैसा भइदिएको भए त यतिखेर यस्तो गरिन्थेन होला नि, के गरिन्थ्यो होला।
के सोच्नुहुन्छ त्यति बेला हुन्छ नि मनमा?
के सोच्नु, पीडा हुन्छ बेसैले।
हजुर।
अब पैसा भएदेखि त यस्तो बाबालाई यहाँ किन राखिराखिन्थ्यो होइन। आफ्नो बाबुआमाको पीडा हेरेर को बस्न सक्छ र। सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका सारा नेपालीहरूलाई मेरो नमस्ते। मेरो नाम विपना राई। मेरो बाबा चाहिँ विगत एक महिनाभन्दा बढी अगाडिदेखि नै सानो लडेको न्युले आज बिरामी भएर थलो परेर बसिराख्नु भएको छ। मैले सकेको विभिन्न हस्पिटलमा लगेर उपचारहरू गरेँ। अनि आर्थिक अभावको कारणले गर्दा आज मैले मेरो बाबालाई हस्पिटलबाट फर्काएर मैले मेरै आफ्नै घरमा लिएर थुपारेर राखेको छु। उहाँको अवस्था झन् झन् बिग्रिँदै गएको हुनाले फेरि त्यो बाबाको त्यो पीडालाई देख्न नसकेर मैले फेरि पनि सक्यो भने हस्पिटलै लगेर उपचार गरौँ भन्ने आँटले हजुरहरूमा मैले सहयोगको अपिल गरेको छु। प्लिज सकेको सहयोग गरिदिनु होला। सबैले नसके यदि सहयोगी मनहरू सहयोगी हातहरूमा यो भिडियो सेयर गरेर सबैसम्म पुऱ्याइदिनु होला।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। यो एउटा अत्यन्तै दुःखद अनि कारुणिक भिडियो लिएर उपस्थित भएका छौँ र यति बेला हामी जोरपाटीमा आइपुगेका छौँ। यति बेला कोरोना महामारीले नेपाललाई विश्वमा नै सबैभन्दा धेरै आक्रान्त पारिसकेको स्थितिहरू छ र भारतपछि नेपालमा चाहिँ नि सयौँ नेपाली जनताहरूले ज्यान गुमाइराखेको अवस्थामा यति बेला गरिबीको कारण र चाहिँ नि रोगका कारणले गर्दाखेरि आज एउटा औषधिको सिटामोलसम्म खान नपाएर या चाहिँ नि भोकभोकै मर्नुपर्ने स्थितिहरू सृजना भएको छ। र भोजपुर नगरपालिका वडा नम्बर 10 भैँसी पङ्खाका चाहिँ नि 47 वर्षीय भलमान राई जो आज चाहिँ नि महिनौदेखि कुहिएर बाँचिरहेका छन्, जो मृत्युसँग लडिरहेका छन्। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र उहाँलाई उपचार गर्नका लागि आज आर्थिक अवस्था पनि छैन। यो चाहिँ नि परिवार साँच्चीकै आज चाहिँ बिचल्लीमा परेको छ। यो परिवारको बारेमा विशेष कुराकानी गर्दैछौँ र भलमान राईलाई बचाउनका लागि हामी तपाईँहरूमाझ जिम्मा लाउँदैछौँ उहाँलाई। र उहाँको आर्थिक अवस्था अत्यन्तै निम्न छ। चाहिँ आर्थिक अभावकै कारण यी दुई छोरी रहेका भलमान राईका छोरीहरूले पढाइ पनि त्याग्नुपर्ने स्थितिहरू सृजना भएको छ। यो कोठा देख्नुहुन्छ तपाईँले, अलिकति क्यामेरा घुमाइदिनु होला। र चाहिँ यो कोठाको अवस्था यस्तो छ र उहाँलाई के भएको थियो सुरुमा र उहाँ कसरी आज यो अवस्थामा आइपुग्नु भयो, यो बारेमा कुराकानी गर्दैछौँ। उहाँको छोरीहरू हुनुहुन्छ, दुवैजनालाई स्वागत गर्न चाहन्छु म।
नमस्ते,
हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो विपना राई, मेरो बहिनी।
हजुर, जस्तो बुवाको अवस्था देखिसकेपछि जो कोहीले पनि आँसु थाम्न सक्ने स्थितिहरू छैन, के भएर त्यस्तो भयो बुवालाई?
मेरो बाबाको चाहिँ खासमा चाहिँ के भएको थाहै भएन कि बाबा एक्लै गाउँमै बस्नुहुन्थ्यो। अनि खासमा चाहिँ खुट्टाहरू चाहिँ हल्का ठोकिएको जस्तो थियो। अनि हामीले चाहिँ मर्केको होला भनेर सुतिराख्नु भएको थियो। अनि मर्केको होला, केही दिनमा निको हुन्छ होला भनेर राखिराख्यो। अनि त्यत्तिकै घाउहरू भएर खुट्टाहरू आफै सुन्निने यस्तो भएको हो।
जस्तो अहिले चाहिँ नि खुट्टा दुई खुट्टाको औँलातिर ठोकिएको भनेर भन्नुभयो तपाईँले, अहिले जिउभरि ठुलो ठुलो घाउहरू छ, पुरै कुहिएको अवस्थामा हुनुहुन्छ, कसरी यस्तो भयो?
हजुर हजुर, त्यो खुट्टा चाहिँ अब ब्लड सर्कुलेसन नभएर त्यो औँला जति सबै बिग्रिसकेको, अब फाल्नुपर्ने, अनि त्यसलाई अब काट्नुपर्ने भयो।
हजुर, भनेपछि दुइटै खुट्टाको औँलाहरू फाल्नुपर्ने स्थिति भयो।
औँला आधी आधी पैताला काट्नुपर्ने। अनि माथि घाउ चाहिँ खासमा चाहिँ बेडसोर भन्नुभएको छ, तर धेरै नै ठुलो भइसक्यो। अब त्यसले हड्डी छोइसक्यो।
हजुर
अनि त्यसलाई धेरैचोटि अब उपचार गर्दा पनि अपरेसन धेरैचोटि गर्नुपर्ने भयो। पुरै बेहोस बनाएर आइसियुमा राखेर राख्नुपर्ने भएर हामीले चाहिँ नसक्ने भएर हस्पिटलबाट पनि फर्काएको हो।
हजुर, आइसियुमा राख्नुपर्ने स्थिति। जस्तो आज बुवा भर्खरै तपाईँको 47 वर्ष पुग्दै हुनुहुन्छ, तपाईँलाई जन्माउनु भयो, हुर्काउनु भयो होइन, अब उहाँलाई चाहिँ उपचार गर्नको लागि आज तपाईँहरूसँग आर्थिक छैन, बचाउन गाह्रो भइरहेको छ, कस्तो लाग्छ?
हामीलाई त एकदमै दुःख लाग्छ नि। अब मैले सकेको मेरो आफन्तलाई पनि मागेकै हो। मैले हामीसँग परिवारमा भएकोहरू सबै सकियो होइन।
हजुर।
अनि सकिसकेपछि हामीले चाहिँ घरमै केही प्राथमिक उपचारहरू गरेर राख्ने भन्यौँ है। तर अब त्यति ठुलो घाउ अब डक्टरहरूले हेर्दा त डराउनुहुन्छ। हामीले त अब त्यो घाउ कुनै दिन हल्का के सन्चो भए जस्तो हुन्छ, जाति भए जस्तो, भोलि फेरि त्यस्तो डरलाग्दो हुन्छ। अनि अब घरमा लिएको नि 10 दिन जति भइसक्यो। अनि अब चाहिँ फेरि पनि हस्पिटलै बरु लगेर केही गरौँ भन्ने सोचले हामीले चाहिँ मिडियाहरू ल्याएको।
हजुर, जस्तो आज महिनौ दिन भइसकेको छ, त्यो ठुलो घाउहरू चाहिँ कसरी आयो शरीरमा?
घाउ चाहिँ आफसे आफसे आएको हो। पुरै इन्फेक्सन भएर, ब्लडहरू इन्फेक्सन भएर छिटो बढेको। अहिले अस्ति हामीले टिचिङमा राखेर उहाँहरूले केही औषधिहरू दिनुभएर ब्लडहरू चाहिँ हल्का ठिक भएर के बढ्नु पाएको छैन।
हजुर
तर भित्रभित्रै त्यो अहिले कुनु चाहिँ कुँदैछ। 10 दिन 15 दिनमा त्यो घाउ पुरै दुइटा यति छिटो बढेको कि त्यो यतिखेर त्यस्तै बढेको भए सबै जिउ ढाकिसक्थ्यो होला।
हजुर, पुरै कुहिएको थियो।
तर अहिले चाहिँ बढ्नु चाहिँ पाएको छैन। कुँदै बिस्तारै हल्का कुन्छ अहिले चाहिँ, तर पहिला जस्तो छिटो चाहिँ कुहेको छैन।
हजुर, त्यो सुरुमा कस्तो भएको थियो? पुरै कुहिएर मासु नै झर्ने स्थितिहरू भएको थियो कि के थियो?
थिएन, हल्का यस्तो लडेको त हामीले अब भन्नै सकेन, हल्का माम्री परे जस्तो थियो।
हजुर
अनि त्यो अब के भयो निस्केको थाहै भएन कि। अनि सानो थियो, त्यसले चाहिँ भित्रभित्र खोताल्दै खोताल्दै गएर छिटो पानी यति धेरै बग्ने कि दिनमा, अनि त्यो चाहिँ अब छिटो घाउहरू बढिरहेको थिएछ।
हजुर, पुरा दुर्गन्धित पानी बग्ने कुहिएर।
हजुर, त्यस्तो भइरहेको रहेछ। हामीलाई नि अब के हो के हो थाहै थिएन नि।
डाक्टर साहबले के भन्नुभयो, के समस्या रहेछ, केही कुराकानी त भयो होला?
डक्टरले त अब त्यो घाउ हेर्नुभन्दा पनि पहिले त खुट्टा देख्नुभयो नि त। अनि खुट्टाहरूले चाहिँ अब नराम्रो सङ्केत दिएको हो कि भनेर उहाँले सबै खुट्टाहरू चेक गर्नुभयो। अनि खुट्टा काट्नुपर्छ भन्दाखेरि पुरै आइसियुमा राख्नुपर्छ, तपाईँहरूले आइसियुमा लानुहोस् बिरामीलाई भनेपछि हामीसँग आइसियुमा राख्ने पैसा नभएपछि हामीले यहीँ वार्डमै राखेर उपचार गर्छौँ भन्दाखेरि चाहिँ अब यो बिरामी धेरै लामो समयसम्म राख्नुपर्छ, तपाईँहरूलाई पनि अब कोरोनाको महामारी छ, घरमै लगेर केही गर्नुहोस्, हल्का केही जाति भएपछि पर्सि बरु हस्पिटल लिएर गर्नुहोस् भन्नुभएर लिएको। फेरि अब पैसा भयो भने हामीले चाहिँ अहिले नै लाने भने, अब धेरै पछि त धेरै नै इन्फेक्सन भइसक्छ नि त घाउहरू।
हजुर हजुर,
त्यही भएर बाबालाई पनि धेरै गाह्रो भइरहेछ। अब रातभरि सुत्नुहुन्न, धेरै घाउ समातेर बसिराख्नुहुन्छ। अनि हामीलाई पनि पीडा हुन्छ कि बाबाको त्यो पीडा देख्दा चाहिँ।
के भन्नुहुन्छ बुवाले? कुराकानी हुन्छ होला?
कुराकानी त अब धेरै बोल्नुहुन्न, झर्किनुहुन्छ, सायद त्यही दुखाइले पनि होला। अनि अब तिमीहरूले मलाई यत्तिकै माया मारेर कुहाएर राख्ने भयो भन्नुहुन्छ। अनि अब सकेको त हामीले यो उपचारहरू पनि गरिरहेका छौँ। औषधि ड्रेसिङ गर्ने औषधि पनि अब धेरै महँगो महँगो छ, खुवाउनेहरू पनि 2 दिन 3 दिन त एकचोटि लिएको 2 दिन 3 दिन पुग्छ। अब त्यो औषधिहरूले पनि अब कति घाउमा भन्दा पनि शरीरमा इन्फेक्सन अब गरिरहेको छ, असर गरिरहेको छ।
तपाईँले यतिकै राख्नु भएको त बुवाहरूलाई उपचार नगरी?
हजुर,
बुवालाई यतिकै राख्नुभयो, उपचार नगरी राख्नुभयो तपाईँले?
होइन, घरमा पनि अब औषधि ड्रेसिङ हामीले सकेको गरेको छौँ। उहाँ हस्पिटलबाट चाहिँ अब सिस्टरहरू लिएर ड्रेसिङ गराउनु भन्नुभएको थियो नि त। अब घरमा बाबा हिँड्नु नसक्ने भएपछि अब घरमा आएर कसैले ड्रेसिङ नगरिदिने भन्नुभयो। अनि अस्ति हामीले एउटा दाइलाई बोलाएको ड्रेसिङ गर्नु फार्मेसीकोलाई, उहाँ त डराउनु भयो घाउ देखेर।
हजुर
अनि यो त हुँदैन, मिडियालाई बोलाउनु तपाईँ सक्नुहुन्न भने भन्नुभयो।
हजुर। अनि बुवाले तपाईँले त्यो तिमीहरूले मलाई उपचारै नगरी यत्तिकै मार्नै भयो कुहाएर भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
एकदम पीडा हुन्छ नि बाबाको त्यो वचनले मुटुमा छुन्छ। अब पैसा भइदिएको भए त यतिखेर यस्तो गरिन्थेन होला नि, के गरिन्थ्यो होला,
के सोच्नुहुन्छ त्यति बेला हुन्छ नि मनमा?
के सोच्नु, पीडा हुन्छ बेसैले।
हजुर।
अब पैसा भएदेखि त यस्तो बाबालाई यहाँ किन राखिराखिन्थ्यो होइन, आफ्नो बाबुआमाको पीडा हेरेर को बस्न सक्छ र जस्तो लाग्छ।
तर आफू यत्रो भएर पनि बाबुआमाको लागि केही गर्न सकिनँ भन्ने किन त
के गर्न सकेन भने त अब आश गर्ने भनेको हामीले त अब अरूमाथि भयो कि अरूले साथ सहयोग गर्नुभयो भने मेरो बाबाको उपचार हुन्छ। अब हामीले त अब कहाँबाट ल्याउने, सकेको गरिसक्यो, त्यही भएर
हजुर। कति जति खर्च भयो अहिलेसम्म?
धेरै नै भइसक्यो। मैले भोजपुरमा हुँदा पनि अब भोजपुर हस्पिटल पनि लग्यो, उहाँबाट त यहाँ हुँदैन नि भन्नुभयो, यस्तो ठुलो घाउ छ हुँदै लानुभयो। अब उहाँबाट फेरि अब भोजपुरबाट यहाँ काठमाडौँमा एम्बुलेन्समा ल्याउँदा भाडै कति जान्छ, अनि 2 दिनको बाटोमा भाडै धेरै जान्छ।
हजुर। भनेपछि भाइभरको जेठा तपाईँहरूको सिद्धियो,
सबै आफन्तहरूले पनि अब सकेको गर्नुभयो होला, गर्नु पनि भयो।
कतिले गर्नु पनि भएन होला सायद।
कतिले गर्नु पनि भएन, आश गरेको भए।
मम्मीले के भन्नुहुन्छ? मम्मीले हुन्छ नि
मम्मीले त अब के भन्नुहुन्छ, हामीभन्दा मम्मीले अब व्यवहारमा त्यति मिलाउनु सक्नुहुन्न। मैले मम्मीलाई पनि सोच्नु भने हजुर
भनेपछि तपाईँ आफैले गरिराख्नु भएको छ व्यवहार। पक्कै पनि हामी एकदमै स्तब्ध भएको छौँ दर्शकवृन्द, जसरी जहाँ होचो त्यहीँ घोचो भने चाहिँ एउटा साँच्चीकै एउटा गरिब परिवारमा जन्मेका यी चेलीहरू आर्थिक अभावको कारणले गर्दाखेरि पढाइसम्म छुट्यो। जसरी घाँस काटेर बुवाले पढाए, हुर्काए, पढाए, तर आज बुवाको लागि केही गर्न नसक्दा साँच्चीकै गभरी आँसु बगाइरहेका यी छोरीहरूको चित्कार मसँग यो दुःखको घडीको, यो कथाको, यो व्यथाको बयान गर्नलाई कुनै शब्द पनि छैन र साँच्चीकै स्तब्ध बनाएको छ उहाँहरूको एउटा चाहिँ पीडाले। र मान्छे जसरी गरिब परिवारमा जन्मिसकेपछि हात र मुख जोड्नलाई त धाउधाउ छ उहाँहरूलाई। बुवालाई उपचार गर्नका लागि धेरै अबेर भइसकेको छ। आज चाहिँ नि हजारौँले नपुगेर लाखौँ पैसा आवश्यक पर्ने स्थितिहरू देखा परेको छ र यति बेला उहाँहरूसँग हात र मुख जोड्नलाईसम्म धाउधाउ परिरहेको स्थितिमा साँच्चीकै मुस्किल परेको छ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला। कसको मन रुँदैन होला यो भिडियो हेरेर? उहाँहरूको पीडा एकचोटि तपाईँ आफै चाहिँ नि आफ्नो छोरीहरू सम्झेर त्यो पीडालाई बोध गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र आम तमाम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ, आजको यो जस्तो पीडामा हुनुहुन्छ तपाईँहरू, मन त यतिकै पनि सधैँ पोलि नै रहेको हुन्छ। बुवाको त्यो हालत देख्दाखेरि कसको मन रुँदैन होला र होइन? बुवा त्यही पनि यत्रो ठुलो भइसकेपछि बुवाले हिजो खाइ नखाइ गरेर हुर्कायो होला, बढायो होला, तर बुवाको लागि केही गर्न सकिनँ भनेर हीनता बोध पनि होला। आम तमाम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण आम दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, मैले अब तपाईँहरूलाई सहयोग माग्नु त मलाई मन थिएन र बाध्यता भयो। मेरो बाबाको त्यो पीडा देख्नु नसकेर मैले बाध्यतामा परेर मैले मिडियामा आउनु परेको हो। मेरो बाबा यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। तपाईँको सहयोगले मेरो बाबाको त्यो पीडा अनि त्यो बिरामहरू चाँडै निको हुनसक्छ। प्लिज सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर, जस्तो आशा छ तपाईँलाई बाबालाई बचाउन सक्छु भनेर।
उपचार भयो भने त अब सकिन्छ।
के कुरामा गुनासो लाग्छ तपाईँलाई अहिले, चिन्ता लाग्छ धेरै?
धेरै त अब हामी आफै माथि लाग्छ नि, आफूले अब यत्रो भएर बाबाको लागि केही गर्न सकेन, अब हल्का थोरै गरियो तर सोचे जस्तो गर्न सकेन। त्यही आफैमाथि धेरै के भन्नु,
हजुर,
आफैमाथि के भन्नु, धेरै गिल्टी फिल हुन्छ।
पक्कै पनि नरुनु होला, मनलाई दह्रो बनाउनु होला। तपाईँको साथमा धेरै नेपालीहरू हुनुहुने छ, अब उहाँहरूले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। अब कथा व्यथा आफ्नो आफ्नै हुन्छ, दुःख सुख आफ्नो आफ्नै हुन्छ। मनलाई चाहिँ नि अब हल्का बनाएर दह्रो बनाएर तपाईँ आफै यसरी कमजोर हुनुभयो भने बुवालाई कसले हौसला दिन्छ, ऊर्जा दिन्छ होइन? अन्य कुराहरू हुन्छ होला बुवासँग, के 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 भन्नुहुन्छ बुवाले हुन्छ नि अब अन्य अन्य व्यवहारको कुरा होला, अरू अरू कुरा होला।
बाबाले त के भन्नुहुन्छ, अब हस्पिटल जानुपर्छ बाबा भन्दा मसँग त पैसा छैन भन्नुहुन्छ, त्यति त हो। अनि धेरै बोल्नु मान्नुहुन्न कि, दिनमा 2 बार 3 बार गर्नुहुन्छ नत्र त्यो बोल्नै मान्नुहुन्न, त्यो पीडा त्यो घाउै बढी हुन्छ।
बुवाको कुन वचनले धेरै मनमा छोयो तपाईँको हुन्छ नि?
पहिला चाहिँ फर्स्टमा हस्पिटलमा हुँदा चाहिँ अब हस्पिटलबाट तपाईँले घरमा लगेकै राम्रो भन्दा चाहिँ यतिखेर बाबा अब गाउँमा जाने कि काठमाडौँ बस्ने भन्दाखेरि चाहिँ मलाई गाउँमा कसले पाल्छ र भन्दा भन्नु भएन। त्यतिखेर हस्पिटलमा म रुएको थिएँ। अनि हिजो कि अस्तिको दिन हो, त्यतिखेर चाहिँ तिमीहरूले मलाई यहीँ कुहाएर मार्नु त राखेको हो नि माया मारेर भन्नुभयो क्या। त्यतिखेर त्यस्तो पीडा भयो त्यतिखेर चाहिँ।
के सोच्नुभयो त्यति बेला?
सकेको भए त्यतिखेर म यतिखेर बेलासम्म यो राख्थेँ र जस्तो लाग्थ्यो क्या। पहिला नै अब उपचार गरिहाल्थेँ नि जस्तो लाग्थ्यो।
केही भन्नुभयो बुवालाई होइन?
के भनेन, उपचार हुन्छ अब पर्सि लाने हो भने।
अनि सँगै मम्मीसँगै बहिनीसँगै बसेर रुनु बाहेक अन्य विकल्प नै थिएन होला सायद तपाईँहरू।
हजुर, मम्मीहरूले त अब नरुनु भन्नुहुन्छ नि, आफ्नो पीडा अब आफैसँग हुन्छ, के सोचिन्छ के सोचिन्छ।
अनि कसरी चलिराख्नु भएको छ यो परिवार? जस्तो चारजना हुनुहुँदो रहेछ, बुवालाई अब खर्च जुटाउनु पर्यो, खानु पर्यो।
अब खानको लागि त होइन, लकडाउन नभएको भए यस्तो खानको लागि त गाह्रो हुँदैन। अब हामी 3जनै काम गर्थ्यौँ, अहिले बन्द छ।
हजुर।
अनि अब बाबाको बिरामी, त्यही माथि अब सधैँ यसरी महिनौ लकडाउन भयो भने त कोठा भाडा तिर्न पनि गाह्रो हुन्छ, खाना पनि, बाबाको बिरामी अर्कोतिर झन् छुट्टै छ।
के काम गर्नुहुन्छ तपाईँहरू?
हामी त्यही रुममै
हजुर
डलहरू बनाउने त्यति हो।
हजुर। अनि पढाइ किन छोड्नुभयो? यति राम्रो मान्छे पढ्नु पर्थ्यो।
पढाइ त त्यही अब आर्थिक अवस्थाकै कारणले हो।
हजुर
गाउँ छोडेर यता अब आयो, बाबाले अब मान्नु भएको थिएन पठाउन, बाबा चाहिँ गाउँमै बस्नुहुन्थ्यो।
हजुर।
अनि हामी चाहिँ त्यत्तिकै म चाहिँ हिँडेको, आमा चाहिँ काठमाडौँ हुन्थ्यो। अनि आमासँग आएँ। आमाले अब त्यति पढाइमा सपोर्ट गर्नु भएन, आफूले त अलिअलि पढ्यो, 12 क्लियर गर्न सकेन, त्यत्तिकै छोड्यो।
बहिनीले कति पढ्नुभयो? त्यो पनि छोड्नुभयो तपाईँले? पढ्ने मन थिएन?
पढ्न मन त थियो नि हामीलाई। अब हामीले चाहिँ के हो भने आफै कमायौँ है, अब बाबा आमालाई पैसा मागेन, अनि आफै कमायो।
हजुर हजुर
अनि अब आमालाई हेल्प गर्यो कोठा भाडा तिर्न, खान, अनि अब अलिअलि उब्रिन्छ आफूलाई, अब लुगाहरू किन्न सकियो, खायो सकियो।
हजुर।
अनि पढ्नेतिर अब सायद गरेको भए त अब खर्च आफूलाई खर्च कटाएर पढेको भए त सकिन्थ्यो नि होला। हामीले के गरेनौँ।
हजुर, पक्कै पनि जस्तो उहाँहरूले चाहिँ नि पढाइ छोडेर बुवा मम्मी र उहाँहरूको हात र मुख जोड्नकै लागि आजसम्म सङ्घर्ष गरिराख्नु भएको थियो र अहिले पनि गरिराख्नु भएको छ। यद्यपि उहाँको चाहिँ नि घरमुली परिवारका चाहिँ नि नायक भनौँ या चाहिँ परिवारलाई हेर्ने जन्म दिने बुवा आज जीवन र मृत्युसँगको छटपटीमा हुनुहुन्छ। छोरीहरूको चित्कार हामीले तपाईँहरूमा जस्ताको तस्तै राखेका छौँ र उहाँलाई अब हामीले जसरी पनि बचाउनु पर्ने स्थितिहरू आएको छ। उहाँको रोग निकै चिप्पिसकेको स्थिति छ, हामीले हेर्नै सकेनौँ। उहाँको रोग सानो घाउबाट हुँदा हुँदा गएर सारा शरीर नै उहाँको चाहिँ नि कुहिएर झर्ने स्थितिहरू सिर्जना भएको छ। त्यो उहाँको त्यो पीडा, त्यो उहाँको घाउहरू यी छोरीहरूले दिनै रुँदै हेरिरहन पाएको उहाँहरूसँग कुनै विकल्प छैन। बचाउने आश सबैलाई हुन्छ। म चाहिँ नि केही गर्छु बाबाका लागि, केही गरेर म उहाँलाई बचाउँछु भन्ने सबैको हुँदाहुँदै, रहर हुँदाहुँदै पनि उहाँहरूसँग आर्थिक अभाव भइदिएपछि उहाँहरूसँग कुनै विकल्प नै रहेन कि बुवाको त्यो वचनहरूले उहाँको मन छुन्छ, रुँदै बस्नु भएको छ। यो स्थिति साँच्चीकै दर्दनाक छ। यो अवस्थामा छौँ हामी र तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, जति बेला देशमा शोक परेको हुन्छ, जति बेला देश भोकमा डुबेको हुन्छ त्यति बेला तपाईँले घाँस कटाएर सारा नेपालीका लागि भनेर एक एक रुपियाँ छुट्याएर पनि सहयोग गर्नुभएको छ। र आज हामी यो परिवारलाई पनि सहयोग गर्नुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। सक्नुहुन्छ भने उहाँलाई सहयोग गरिदिनु होला, उहाँको उपचारमा सहयोग गरिदिनु होला। र सक्नु भएन भने यो भिडियोलाई सेयर गरेर सारा नेपालीमा पुर्याउनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र अन्तिममा छौँ, उहाँको फोन नम्बर र ब्याङ्क अकाउन्ट पनि हामी यो भिडियोको डिस्क्रिप्सनमा राख्नेछौँ। यहाँहरूलाई महत्त्वपूर्ण समय दिएर हेर्नुभयो, धेरै धेरै धन्यवाद। र हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कृपया नआत्तिनु होला, मन सानो नगरिदिनु होला। सारा नेपालीहरू तपाईँलाई साथ गर्नुहुनेछ। Thank you है त। अनि के भन्नुभएको छ अन्तिममा, डाक्टर साहबहरूले कति खर्च लाग्छ उपचार गर्ने केही भन्नुभएको छ?
खर्च त धेरै नै लाग्नु भएको भन्नुभएको छ, तर ठ्याक्कै यति भन्नु हुँदैन। अब प्रब्लम समस्या धेरै ठाउँमा देखिएको छ।
हजुर
यहाँ एउटा दुईवटा डक्टर बसेर मात्रै हुँदैन, धेरैजना डक्टर बसेर सल्लाह गरेर अपरेसनमै पनि धेरै डक्टरहरू बसेर गर्नुपर्छ भन्नुभएको छ। त्यही भएर हुन्छ।
हुन्छ, तपाईँहरू नआत्तिनु होला है त। हस् हस्, thank you so much.